दर्शक महानुभावहरू, यो धरान उपमहानगरपालिकाको डोजर पनि अहिले चिन्डे डाँडा आइपुगेको छ। सर, यो डोजर चाहिँ हामीले कता पठाउँदै गरेको?
यो हाम्रो वडा के अरे त्यो उयोदेखि पारिपट्टि हाम्रो
बेसार।
बेसार, माया धराने बेसार बन्छ।
ए हजुर
हाम्रो त माया धराने भन्ने ब्रान्ड हो कि, त्यसको पछाडि बेसार साबुनहरू आइरहन्छ क्या। यो अब हाम्रो नगर चाहिँ पहिला जस्तो रहेन क्या। अब दुईवटा हाम्रो टिप्पर पनि आउँदैछ, पछि एउटा ग्रेडर पनि किन्छौँ होइन।
हजुर।
भयोभरको सामान हाम्रै हुन्छ। अनि एउटा अलकत्र किन्ने, बाटो आफै बनाउने, श्रमदानमै बाटो बन्ने हो। ड्याङ्की ड्याङ्की यस्ता नाथे ठेक्का पट्टा रुई राखेर के नहुने।
भनेपछि आज चाहिँ बेसार उद्योगको लागि के बाटो मतलब जमिन सम्याउन जाँदै गरेको?
पर अस्तिको भइसकेको छ फाँडफुँड, त्यहाँ जग सामान्य खन्ने हुन्छ काम।
हजुर हजुर। ए
अनि परतिर छ नि त्यो लड्दै लड्दै गएको, त्यतातिर बाटो बनाउने काम पनि हुन्छ, यतातिर पनि थुप्रो छ, यस्तो छ।
दर्शक महानुभावहरू, अहिले म धरानको वडा नम्बर 20 स्थित कटहरे भन्ने ठाउँमा छु। यो भन्ज्याङ, यो माथि देखिराख्नु भएको भन्ज्याङ हो र भन्ज्याङदेखि यो ठ्याक्कै नजिकै कोका नदीको किनारमा यो अहिले कटहरे भन्ने ठाउँ हो। र यहाँनिर यो डोजर तपाईँहरूले जेसिबीले यो माटो जग्गालाई सम्याइरहेको देखिराख्नु भएको छ। र यो डोजर धरान उपमहानगरपालिकाबाट आएको डोजर हो। धरान उपमहानगरपालिकाको आफ्नै डोजर आफैले खरिद गरेको र यो डोजरले अहिले यहाँनिर माटो अथवा यो जमिन सम्याउने काम गरिरहेको छ। र यसको मूल उद्देश्य भनेको यो जमिन भनेको यहाँनिर माया धराने बेसार उद्योग खुल्दैछ। दर्शक महानुभावहरू, यो मेयर हर्क साम्पाङको अर्को एउटा सपना भनौँ, अर्को एउटा योजना, धरानलाई आफ्नै उत्पादन मुखी बनाउने, आत्मनिर्भर बनाउने, अब आफ्नै एउटा उत्पादन दिने आम जनतालाई अथवा व्यापार र रोजगार सिर्जना गर्ने भन्ने उहाँको जुन उद्देश्य हो, त्यो उद्देश्य मुताबिक यहाँनिर चाहिँ बेसार उद्योग खुल्दैछ। र त्यही बेसार उद्योगको लागि अहिले यहाँनिर डोजर धमाधम यो जमिन सम्याउने काम गरिरहेको छ। दर्शक महानुभावहरू, आफ्नै डोजर भइसके पछाडि तेल मात्रै हाल्न पर्यो र चालक जो प्राविधिक हुनुहुन्छ उहाँ चलाउनुहुन्छ, उहाँलाई तलब दिने कुरा रह्यो, बाँकी भनेको अरू सबै भाडामा लिइराख्नु परेन, खर्च पनि त्यो खालको खर्च पनि जोगिने भयो। र अरू जति पनि कामहरू हुन्छ धरानमा डोजर अथवा जेसिबीले गर्ने कामहरू आफ्नै डोजरले गर्न पाउँदाखेरि पक्कै पनि त्यो जति खर्च हुन सक्थ्यो त्यो खर्चहरू जोगिने भयो पक्कै पनि। र अहिले आफैले यसरी डोजर खरिद गरिसके पछाडि काम भइरहेको छ यहाँनिर। यहाँनिर माया धराने बेसार उद्योग खुल्दैछ। दर्शक महानुभावहरू, यो धरानको आफ्नै उत्पादन हुनेछ, माया धराने स्थानीय उत्पादन हुनेछ। स्थानीय कृषकहरूले यहाँनिर चाहिँ बेसार खेती गर्नुहुन्छ र त्यो बेसार अहिले भाउ नपाइरहेको अवस्था, व्यापारीले जति भन्यो जे भन्यो त्यतिमै बेच्नुपर्ने अवस्था, त्यो बेसार फेरि भारत जान्छ र त्यहाँ प्रशोधन भएर उत्पादन फेरि चाहिँ प्रयोग गर्न मिल्ने, खान मिल्ने बनाएर नेपालमा पठाइदिन्छन् र त्यही फेरि हामीले किन्नुपर्ने हुन्छ अथवा त्यो खालको चाहिँ अवस्था अब अन्त्य हुँदैछ। किनभने यहीँनिर बेसारको पक्कै पनि उत्पादन, बेसार हामीले कच्चा पदार्थलाई प्रशोधन गरेर खान योग्य बनाइन्छ र यो स्थानीयहरूलाई रोजगारी पनि सिर्जना हुनेछ। उद्योग खुलिसके पछाडि त्यहाँनिर कामदारहरू आवश्यक पर्छ, स्थानीयले रोजगारी पाउँछन्। अर्को कुरो यहाँनिर कृषकहरूको जुन उत्पादन हुन्थ्यो त्यो कृषकहरूको उत्पादनले पक्कै पनि एउटा मूल्य पनि पाउनेछ। आफ्नै ठाउँको उत्पादन भइसके पछाडि यहाँनिर नै ढुवानी पनि उहाँहरूलाई ढुवानी पनि जोगिनेछ पक्कै पनि। र यसरी सबैभन्दा महत्त्वपूर्ण कुरा त धरान उपमहानगरपालिकाले आफ्नै उद्योग सुरु गर्दैछ, यो एकदमै खुसीको कुरा हो। र मेयर हर्क साम्पाङज्यूले वडा नम्बर 20लाई औद्योगिक ग्रामको रूपमा चाहिँ विकास गर्ने अवधारणा लिनुभएको छ उहाँले।
कार्यपालिकाको बैठकले वडा नम्बर 20 को नौलो बस्ती, नमुना बस्ती जुन छ, जहाँ साबुन उद्योग पनि खोल्दैछ, त्यो क्षेत्रलाई औद्योगिक ग्रामको रूपमा विकास गर्ने भनेर कार्यपालिकाले निर्णय पनि गरेको छ र सोही निर्णय मुताबिक प्रक्रिया पनि अगाडि बढेको छ र भर्खरै त्यो वडा नम्बर 20मै पर्छ। दर्शक महानुभावहरू, यो पनि वडा नम्बर 20मा बेसार उद्योग पनि वडा नम्बर 20मै खुल्दैछ र वडा नम्बर 20 साबुन उद्योगमा जुन वन कार्यालयले रिट मुद्दा हालेर त्यो काममा अवरोध सिर्जना गरेको थियो, रिट खारेज भइसक्यो उच्च अदालतबाट र अब पक्कै पनि साबुन उद्योगले पनि सुरुवात हुनेछ, फेरि पनि पुनः सुचारू हुनेछ र यसरी वडा नम्बर 20लाई मेयर हर्क साम्पाङज्यूले निकै नै प्राथमिकता दिनुभएको छ, त्यो देखिन्छ। यो धरानको ग्रामीण इलाकामध्ये अलिकति दुर्गम विकट इलाका हो वडा नम्बर 20, त्यसै गरी 4, 5 र ती क्षेत्रहरूलाई मेयर हर्क साम्पाङज्यूले निकै नै प्राथमिकता दिनुभएको छ। त्यो क्षेत्रमा जसरी यहाँनिर अहिले उत्पादन र रोजगारी सिर्जना गर्नको लागि बेसार उद्योगको यो काम भइरहेको छ, साबुन उद्योग पनि वडा नम्बर 20मा नै उहाँले ल्याउनु भएको छ, यहीँ गर्ने भनेर। र यसले गर्दाखेरि वडा नम्बर दुर्गम वडाहरूलाई 20, 5, 4, 5लाई उहाँले निकै प्राथमिकता दिनुभएको छ त्यो क्षेत्रमा, त्यो क्षेत्रको विकासको लागि।
आज चाहिँ यो सम्माउने काम हुँदैछ। अब भरेसम्ममा अब कति सम्माइन्छ, भर्सक सकियो भने चाहिँ आज त्यो भवनको चाहिँ के अरे ऊ फाउन्डेसन खनेर सिद्धाउने भन्ने हो। अब सकिएन भने चाहिँ भोलि फाउन्डेसन खनेर लेआउट गरेर काम सुरु गर्ने भन्ने छ।
यो हाम्रो बेसार माया धराने बेसार उद्योग होइन त सर?
हजुर हजुर,
तपाईँ यसको निर्माण समिति उपभोक्ता समितिको सचिव हुनुहुन्छ हाम्रो ओम सुच्चा राई सर, उहाँको घर भन्ज्याङै हो।
निर्माण सचिव। हजुर हजुर हजुर।
र अब यो क्षेत्रफल चाहिँ कति छ सर यहाँनिर?
यो अहिले के अरे ठ्याक्कै 10 कट्ठा छ।
10 कट्ठा।
हजुर, 10 कट्ठा छ।
ओहो, यो त धेरै हो नि।
हजुर हजुर, 10 कट्ठा छ।
यो हाम्रो कसले पो दिनुभएको?
यो चाहिँ अब सुरेन लिम्बूज्यूले दिनुभएको हो।
हजुर, उहाँहरूको पुर्ख्यौली हो यो।
यो चाहिँ यो जग्गा, हजुर, पुर्खेौली जग्गा हो यो।
हजुर, जस्तो यो उहाँहरूको अहिले नै रहेछ कि नम्बरी नै हो सर यो?
यो चाहिँ यस्तो छ, अलिकति चाहिँ के अरे ऐलानी पर्छ, अरू चाहिँ नम्बरी नै पर्छ।
हजुर, नम्बरी नै पर्छ।
हजुर,
हो, भनेपछि उहाँहरूको त एकदम ठुलो एउटा चाहिँ यो योगदान भनौँ न।
यो चाहिँ के अरे ठुलो योगदानै भन्नु पर्यो, किनभने अब अहिले विष्णुपादुकामा जग्गाको दाम पनि दिनदिनै अब बढिरहेको अवस्था छ।
हजुर
10 कट्ठा जस्तो 10 कट्ठा दिनु भनेको त ठुलो कुरो हो नि त।
हजुर, ओहो,
अब 3 लाख 2 लाखैले भन्दा पनि 20 लाख हो नि त, होइन?
20 लाख भइगयो कट्ठाको।
अब यहाँ के अरे चिन्डेमा त अब 30 लाख कट्ठाहरू चलिरहेको छ चिन्डेमा, होइन?
अन्त
अब यो ठाउँमा चाहिँ नि अब 20 लाख, ठाउँ हेरेर 20 लाख, 10 लाख, 8 लाख, 15 लाखसम्म चाहिँ नि अब किनबेच भइरहेको छ अब कट्ठाको।
कट्ठाको कि कट्ठाको? अन्त
अब यतातिर चाहिँ अहिले किनबेच भएको छैन, होइन?
हजुर
र पनि अब 2 लाखसम्ममा चाहिँ नि यतातिर पनि पर्छ यो जग्गा।
हजुर, हो,
अनि त्यसले गर्दाखेरि उहाँले यत्रो ठुलो चाहिँ नि जग्गा दिनुभयो विकासको लागि, धरानको लागि, बेसार उद्योगको लागि केही होस् न त।
हजुर
हर्क साम्पाङज्यूले चाहिँ नि गरेको अभियानमा चाहिँ नि हामीले पनि सहयोग गरौँ न त अनि ठुलो हृदय राखेर दिनुभएको हो यो जग्गा।
हजुर। यसमा पहल चाहिँ कसले गर्नुभयो यो जग्गा प्राप्तिको लागि सर?
यो जग्गा चाहिँ वडा अध्यक्षज्यू पनि हो, होइन?
हजुर
किनभने अब यो 20 नम्बर वडा कार्यालयको चाहिँ वडा अध्यक्षज्यू मार्फत नै अब विकास निर्माणहरू हुन्छ, हरेक सामाजिक कामहरू, हरेक सेवा सुविधाहरू स्थानीय सरकारसँगै ठोकिन्छ, होइन?
हजुर,
उहाँ मार्फत यो जग्गा चाहिँ नि अब खोजिएको हो र वडा अध्यक्षज्यूको आफन्त पनि उहाँहरू दाजुभाइहरू पनि हो, लिम्बू।
हजुर, ए हजुर हजुर
अनि त्यसो भएर उहाँले कुरा राख्नुभयो, यस्तो यस्तो छ, बेसार उद्योग खोल्ने कुरो छ, अनि तपाईँहरूले के अरे जग्गा माग्यो भने जग्गा दिनुहुन्छ भन्ने खालको कुरा राख्दाखेरि ल ठिकै छ हामी दिन्छौँ भन्ने खालको उहाँहरूले भन्नुभएर एक दुईपल्ट बसेर कुराकानी गऱ्यौँ हामीले स्थानीय तौरमै।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मेयर साहबहरूसँग एक दुईपल्ट जग्गा हेर्ने काम पनि भयो।
हजुर।
अनि पछिल्लोचोटि चाहिँ नि अनि यहीँ नै उपयुक्त, अरू ठाउँभन्दा चाहिँ यहीँ नै उपयुक्त रहेको भएकोले गर्दाखेरि यहीँ नै बनाउने भन्ने खालको कुरा भएर सुरु भएको छ आजदेखि।
तपाईँ त यहाँ विष्णुपादुकाको एकदम अगुवा मान्छे व्यक्ति हुनुहुन्छ होइन, सामाजिक क्षेत्रमा पनि। यो उद्योगको के छ, यो ठाउँलाई, यो वडालाई यसले पार्न सक्ने प्रभावहरू क्या सकारात्मक के हुन सक्छ?
यसले त
नकारात्मक त पक्कै पनि छैन, तर यसले सकारात्मक परिणामहरू के दिन सक्छ सर?
हजुर त्यो सकारात्मक परिणामहरू त थुप्रै छन् सर।
हजुर
अब यसले पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने भयो होइन, आन्तरिक पर्यटनहरू पनि यसले चाहिँ नि उद्योग हेर्नका लागि पनि आउने भयो नि त।
हजुर हजुर
आन्तरिक पर्यटनहरू, पर्यटकहरू होइन, बेसार उद्योग कस्तो बनाएको छ त, बनाउनु भएको छ हर्क साम्पाङज्यूले भने हेर्न आउने भयो होइन।
हजुर
अनि त्यसपछि अब उद्योग भइसकेपछि व्यवसाय व्यापार बढ्ने भयो होइन। त्यो भन्ज्याङमा अलिअलि व्यवसाय व्यापार व्यवसाय बढ्ने भयो होइन।
हजुर हजुर
अनि अर्को कुरा त अब धरान उपमहानगरपालिकाले पहिलो नम्बरमा चाहिँ नि हाम्रो मेयर साहबले उद्योग खोल्दै हुनुहुन्छ, त्यो सन्देश जाने भयो होइन।
हजुर। ओहो।
अनि अब विष्णु पादुकाले एउटा उद्योग, दुईटा उद्योग पाउँदैछन् होइन।
साबुन उद्योग पनि 20 नम्बर वडामै हो।
साबुन उद्योग, हजुर, साबुन उद्योग पनि 20 नम्बरै वडामा हो।
ओहो।
अनि के अरे बेसार उद्योग पनि 20 नम्बरै वडामा हो।
फेरि नाम पनि कति राम्रो, माया धरानी।
माया धरानी होइन।
वाह वाह।
अनि त्यसले गर्दाखेरि यो त ब्रान्डेड भइसक्यो हो, अब ब्रान्डेड भइसक्यो, अब यो नचल्ने कुरै भएन होइन।
हो। हजुर।
यसले धेरै कुराहरूमा चाहिँ नि यसले प्रभाव पार्न सक्छ,
हजुर। हो, अब रोजगारी पनि सिर्जना हुन्छ नि होइन यहाँनिर।
रोजगारी सिर्जना हुन्छ, धेरैले चाहिँ नि अब यहाँ रोजगार पाउनुहुन्छ होइन।
हो। हो।
अब धरानी साबुनमा पनि धेरैले रोजगार पाउनुहुन्छ, अब यहाँ बेसार उद्योगमा पनि धेरैजनाले चाहिँ नि रोजगार पाउनुहुन्छ, त्यो पनि रह्यो होइन।
एकदमै। अब जस्तो बेसार भनिसके पछाडि विष्णु पादुकाको बेसार भन्ने पनि हामीले सुनिरहेछौँ होइन, यो गाउँ चाहिँ बेसारको पकेट क्षेत्र पनि हो नि।
हजुर, एकदमै यो चाहिँ एकदमै यो जिल्ला एक पहिला पहिला चाहिँ यो एक गाउँ एक उत्पादन भन्थ्यो, त्यसमा परेको के अरे क्षेत्र हो यो विष्णुपादुका बेसार क्षेत्र हो।
एक गाउँ एक उत्पादन भन्ने थियो। हजुर।
त्यसले गर्दाखेरि अब कच्चा पदार्थ त यहाँ धेरै उत्पादन हुन्छ। यता भालुङ्गा, सुवारा, खैरे, सानो खैरे, ठुलो खैरे, अहिले यता के अरे बाखोकतिर यता 2 नम्बर एरियातिर पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि कच्चा पदार्थको त्यति समस्या हुँदैन कि जस्तो लाग्छ।
ए।
अब पछि अब अन्तर्राष्ट्रिय नै इनपुट भयो भने, आउटपुट भयो भने होइन, त्यतिखेर चाहिँ नि अब अरूदेखि पनि ल्याउनु पर्छ।
हजुर हजुर। यदि यसको तपाईँले भने जस्तै निर्यात गर्न सकियो भने त उत्पादन बढाउनुपर्छ, भनेपछि यहाँको किसानहरूले त अझ खेती बढाउनु पर्यो होइन, भनेपछि आम्दानी पनि बढ्छ नि फेरि।
हजुर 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 हजुर, अझ खेती बढाउनु पर्यो, आम्दानी पनि बढ्छ। अब अहिले त बिचौलियाहरूले चाहिँ नि व्यापारीहरूले किसानहरूलाई मार्का पारिरहेको अवस्था छ, किसानले चाहिँ नि मूल्य पाइरहेको अवस्था छैन।
है।
बिचमा चाहिँ नि अब व्यापारीहरूले धेरै अब नाफा
मार्जिन राखेर सस्तोमा किनिदिनु पर्ने।
मार्जिन राखेर बेच्ने गर्छन्, सस्तोमा किन्छन् होइन, उनीहरूले महँगोमा बेच्छन्।
ए।
अब त्यस्तो हुँदैन यहाँ उद्योग भइसकेपछि।
जस्तो अहिले जति उत्पादन हुन्छ नि सर यो बेसारहरू, त्यो कहाँ जान्छ सर?
अहिले जति उत्पादन हुन्छ त्यो चाहिँ नि इन्डिया जान्छ सिधै होइन, यहाँ चाहिँ कृषि बजारमा जान्छ।
सिधै सिधै जान्छ कि व्यापार मार्फत?
कृषि बजारमा चाहिँ व्यापारीहरूले लिन्छन्, अनि त्यसपछि चाहिँ इन्डिया जान्छ।
हजुर। ए।
इन्डिया फेरि प्याकिङ भएर हामीलाई नै बेच्छ इन्डियाले।
त्यस्तो छ, आफ्नै उत्पादन उता प्रशोधन गरेर यहीँ पठाइदिन्छ है, यस्तो छ सर।
प्रशोधन गरेर यहीँ नै पठाइदिन्छ।
अनि अब जस्तो यहाँ अब के के बन्ने हो क्या ठ्याक्कै, जस्तो यसको संरचनाहरूको के डिजाइनहरू भएको छ?
ए अहिले तत्काल चाहिँ एउटा भवन बन्छ, 80 बाई 100 को कति छ होइन, त्यो ठ्याक्कै मैले इस्टिमेट हेरेको छुइनँ।
हजुर हजुर हजुर।
प्राविधिक सर अहिले भर्खरै जानुभयो काम भएकोले, कमलजी।
ए हजुर। हजुर
अनि यसको वरिपरि कम्पाउन्ड घेरा छ, अनि यसपालि चाहिँ नि एउटा लामो टहरा मात्रै छ यसपालि चाहिँ।
हजुर। ए ए। हजुर।
अब नेक्स्ट इयरमा चाहिँ नि अब मेसिनहरू राख्ने, अब शौचालयहरू राख्ने, अफिस रुम होला होइन, त्यस्तोहरू बन्छ।
ए हजुर। यो बजेट चाहिँ नगरकै बजेटबाट हो?
नगरकै बजेट हो।
ए हजुर। जस्तो अब यहाँ पानी बिजुलीको अवस्था चाहिँ के छ, कताबाट ल्याइन्छ?
पानी बिजुलीको चाहिँ यस्तो छ, के अरे पानी चाहिँ यहीँ माथिसम्म आएको छ।
ए हजुर।
त्यो चाहिँ अलिकति अब 100-200 मिटर जति पाइप भयो भने पानी आइहाल्छ। बिजुली पनि अब भन्ज्याङसम्म थ्री फेस लाइन छँदैछ। अनि त्यहाँदेखि तान्ने कुनै 2-3वटा पोल भए आइहाल्छ। टु फेस त यहीँसम्म आएको छ, यहीँ परसम्म त कुनै समस्या छैन।
हजुर। ए हजुर।
त्यो बिजुलीको लागि त्यति धेरै समस्या छैन,
भनेपछि यहाँ अब अरू कुनै किसिमको त्यस्तो समस्या देखिँदैन अब?
त्यस्तो केही समस्या छैन। पछि त्यो खोलाले चाहिँ नि अलिअलि दुःख दियो भने चाहिँ तटबन्धन गर्नुपर्छ, तारजाली लाउनुपर्छ, त्यसलाई छेकबार भइहाल्छ सर।
तारजाली लाउने कुरा रह्यो। हजुर। ए मेयर हर्क साम्पाङज्यूले होइन, अब यो तपाईँहरूको वडा 20 नम्बर जुन अलिकति विकटै भनौँ, दुर्गम भनौँ न, विकट भन्दा पनि यो क्षेत्रलाई उद्योगहरू दिँदै हुनुहुन्छ, अलिकति प्राथमिकतामा उहाँले राखे जस्तो, किनभने यो उद्योग त औद्योगिक ग्रामतिर पनि उता 6 नम्बरतिर लान सक्नुहुन्थ्यो होला, अरू कतै खोल्न सक्नुहुन्थ्यो होला, तर उहाँले होइन म वडा नम्बर 20 4तिर अलिक बढी मेरो ध्यान केन्द्रित छ पनि भन्नुहुन्छ र त्यसलाई व्यवहारमा उतार्दै पनि हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब उहाँ चाहिँ नि पहिला 10-12 वर्ष अगाडिदेखि नै बिष्णुपादुका चाहिँ हिँडिराख्नु हुने, अनि यहाँको वस्तुस्थिति, यहाँको ठाउँ, यहाँको चाहिँ नि जनजीवन कष्टकरै देख्नु भएर होला सायद होइन, अब धरान बिचलाई माया गर्नु भएको छ होइन।
हजुर। हजुर।
तर अब यहाँको जनताहरू उहाँलाई श्रमदानमा जोड्न चाहिँ सकिरहेको अवस्था छैन, किनभने यहाँको जनजीवन त्यस्तै छ नि त। अब सबै कृषकहरू हुनुहुन्छ, अनि त्यसो भएकोले गर्दाखेरि अब जनसहभागिता जनश्रमदानमा चाहिँ नि अब त्यति जुट्नु भएको छैन। अब पक्कै अब कुनै दिन जुट्नु हुनेछ भन्ने अब आशा राखौँ होइन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि उहाँले चाहिँ नि पहिल्यैदेखि बिष्णुपादुका जनजीवन हेरेरै उहाँले चाहिँ नि उद्योगहरू, अब दुईवटा उद्योग भनौँ न, अब यो बेसार उद्योग पनि बिचमै, अनि के अरे अब माया धराने साबुन उद्योग पनि बिचमै होइन। अब गोरेटो बाटोहरू त अरू अरू अब मेयर साहबहरू होइन, के अरे पार्टीदेखि जितेर आएका पहिलाका नेताहरू, पहिलाका जनप्रतिनिधि ज्यूहरूले अब दुःख सुख अब बिष्णुपादुकाको टोल टोलमा गोरेटो बाटोहरू पुगेको छ होइन। त्यसो भएर पनि अब चाहिँ नि बिष्णुपादुकालाई चाहिँ नि के अरे यसलाई उन्नति गर्नका लागि, यसलाई विकास गर्नका लागि उद्योग पनि हो कि भनेर पनि होला मेयर साहबले चाहिँ नि अब उद्योगतिर चाहिँ नि बल गर्दै हुनुहुन्छ। कालो पत्री सुरु भएको छ, अब हामी चाहिँ खुसी नै छौँ।
हजुर।
अब भर्सक योभन्दा पनि अब छिट्टो के अरे कालो पत्री पनि अब मन्दिरसम्म, वडा कार्यालयसम्म आओस् भन्ने चाहिँ चाहन्छ, के अरे लागेको छ।
हजुर। ए र अब नगरले ध्यान दिनुपर्ने भनेको नै यही 20 नम्बर 4 नम्बर जुन ग्रामीण क्षेत्रहरू छ होइन, यो क्षेत्रलाई नै हो प्राथमिकता दिनुपर्ने एकदमै।
हो हो,
अनि जस्तो अब तपाईँ मेयर हर्क साम्पाङज्यूलाई कहिलेदेखि तपाईँले चिन्नु भएको हो?
म त 10-12 वर्षभन्दा अगाडिदेखि चिनेको उहाँलाई त।
हो?
किन भन्दाखेरि उहाँहरू एउटा ग्रुप हुनुहुन्थ्यो त्यतिखेर, 5-6 जना।
कसरी, कुन हिसाबले? हजुर।
उहाँ चाहिँ नि साहित्यकार पनि हो, कवि पनि हो, सङ्गीतकार पनि हो होइन।
हजुर।
अनि धरानतिर चाहिँ नि त्यो पढ्ने क्रममा होला उहाँहरू चाहिँ नि छुट्टीको बेलामा चाहिँ नि के अरे बिष्णुपादुकातिर घुम्न आउनुहुन्थ्यो टिमै, अनि गिटार लिएर होइन, अनि मिठो स्वरमा चाहिँ नि गीत गाउनुहुने, अनि गिटार बजाउनु हुने होइन।
ए हजुर। हजुर।
यो चाहिँ नि डाँडाहरूमा घुम्दै धेरै ठाउँहरूमा घुम्नु भएको छ, सुवारातिर, भालुङ्गातिर, खैरेतिर, यता मासतिर, चिम्लेको मासतिर पनि घुम्नु भएको छ उहाँहरूले होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसो भएकोले गर्दा 10-12 वर्ष अगाडिदेखि नै मेयर साहबलाई त हामी चिनेको हो।
ए
तर बिचमा उहाँ विदेश जानुभयो, त्यसपछि आउनुभयो, अनि त्यसपछि अभियन्ताको रूपमा अब रहनुभयो, अनि पछि मेयर जित्नुभयो। अनि अहिले राम्रै हुनुहुन्छ, उहाँको भिजन राम्रो छ, उहाँको काम निष्पक्षता छ होइन।
अहिले चाहिँ कस्तो छ, के लाग्छ अहिले?
मेन मान्छेलाई चाहिँ निष्पक्षता पनि रहेछ होइन। अब मान्छेले हरेक लान्छनाहरू लगाए पनि मान्छेको चाहिँ नि निष्पक्षता, इमान्दारिता भनौँ न होइन।
हजुर।
अनि त्यसपछि भिजन, अब मेन कुरा त उहाँको चाहिँ पानीमा जोड छ कुरा, हरेक कुरामा फोकस दिइन्छ होइन।
फोकस त्यहीँ छ होइन?
त्यसले गर्दाखेरि अब धराने जनताले जसरी पनि मैले पानी खुवाउनुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ, खुवाइ पनि राख्नु भएको छ होइन। अब कतिवटा प्रोजेक्टहरू जे जस्तो भए पनि सफल भएको छ। यो हात्तीसार प्रोजेक्ट पनि सफल हुन्छ र कोकाको सफल बनाउनुपर्छ।
यो कोकाको
माया नै माया दिनुभएको छ, किनभने
माया धराने साबुन, यता माया बेसार उद्योग।
माया बेसार होइन, हजुर माया नै माया दिइराख्नु भएको छ। तर अब विष्णु पादुकाले चाहिँ नि कति माया दिने हो भन्ने चाहिँ रह्यो के कुरा। माया भनेको दोहोरो हुनुपर्छ अरे, दिनु पनि पर्यो होइन।
लिने लिने मात्र होइन, दिनु पनि पर्यो।
उहाँको कार्यक्रमहरूमा उहाँले लिएको प्रोजेक्टहरूमा हामीले सक्ने सहयोग गर्नु पर्यो होइन। जुनसुकै प्रोजेक्टहरू आएकोमा चाहिँ नि हाम्रो सहभागिता हुनु पर्यो भन्न चाहन्छु। विष्णुपादुकावासी साथी के अरे दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो चाहिँ नि युट्युब अथवा चाहिँ यो तपाईँहरूको च्यानल हेरिराख्नुहुने साथीहरूले पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, के अरे साथीहरू अब कुनै बेला चाहिँ नि यतातिरको काममा श्रमदानमा चाहिँ नि समय मिलाएर आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। तर अब यहाँको परिस्थिति बेग्लै छ होइन, अब एकछिन फुर्सद हुँदैन कृषकहरूलाई। त्यसो भएकोले गर्दाखेरि अब फुर्सद मिलाएर कुनै दिन कुनै समय आइदिनु हुन म अनुरोध पनि गर्छु। अब माया भन्ने कुरा एकोहोरो हुँदैन, हुनु हुँदैन, दोहोरो हुनुपर्छ माया होइन।
दोहोरो हुनुपर्छ एकदम।
मेयर साहबले माया गरिराख्नु भएको छ 20 नम्बर वडालाई। अब हामी 20 नम्बर वडावासीले पनि मेयर साहबलाई हर्क साम्पाङलाई चाहिँ माया गर्नुपर्छ लाग्छ।
यता यो बस्तीहरू चाहिँ कतिको बाक्लो त अलिक छैन है, अब पहाडी क्षेत्रमा अलिक पातलै हुन्छ बस्ती।
बस्ती चाहिँ अब पातलै छ, एउटा बस्ती एउटा डाँडामा घर छ, अर्को डाँडामा घर छ होइन।
हजुर।
अनि अब बस्ती चाहिँ बस्तीको हिसाबले चाहिँ पातलो छ, जनसङ्ख्या पनि अब कमै छ होइन, त्यस्तो छ।
पातलै छ त्यही। हजुर। पक्कै पनि हाम्रो ओम सरले जो यो बेसार उद्योग निर्माण उपभोक्ता समितिको सचिव हुनुहुन्छ, उहाँले भन्नुभयो जस्तै मेयर साहबले हामीलाई वडा 20 नम्बरलाई माया नै माया दिइराख्नु भएको छ। माया धराने साबुन उद्योग, यो बेसार उद्योग सुरु हुँदैछ र माया एक करोड होइन दोहोरो हुनुपर्छ। जसरी उहाँले हामीलाई माया दिनुभएको छ हामीले पनि दिनुपर्छ। तथापि यहाँको बाध्यताहरू छन्, पहाडी क्षेत्र हो भूगोल, र यहाँनिर किसान कृषकहरू हुनुहुन्छ, कृषकहरू एकदमै काममा दैनिकी रूपमा व्यस्तै रहनुपर्छ उहाँहरू, र जुट्न श्रमदानमा आउनको लागि केही बाध्यताहरू छन्, सीमाहरू छन् हाम्रो। तथापि हामीले माया भने दिनुपर्छ, कुनै समय मिलाएर हामी आएर श्रमदान गरौँ भनेर उहाँले आह्वान गर्नुभएको छ। पक्कै पनि दर्शक महानुभावहरू, हामी पनि त्यो अपेक्षा गर्छौँ कुनै न कुनै दिन यो ठाउँमा स्थानीयवासी, वडा नम्बर 20 वासीहरू, विष्णुपादुका वासीहरू आएर त्यो माया एकोहोरो होइन दोहोरो माया पक्कै पनि उहाँहरूले देखाउनु हुनेछ। हामी पनि त्यो अपेक्षा गर्छौँ। हस् त धन्यवाद। हाम्रो च्यानल निरन्तर माया गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। आजलाई यति नै। हस् त धन्यवाद।